सरकारले 2072 मंसिरबाट कागजी लाइसेन्सलाई स्मार्ट कार्डमा रूपान्तरणको कार्यक्रम ल्यायो। सरकारी पक्षको पर्याप्त तयारीको अभाव र ठेकेदारको लापरवाहीका कारण उल्टै सेवाग्राहीले लाइसेन्स पाउन 18 महिनासम्म कुर्नु मात्र पर्यो। यो समस्या सल्टाउन यातायात विभागले स्मार्ट लाइसेन्स छाप्न दिएको कम्पनीको काम झन गुणस्तरहीन पाइएको छ।
स्मार्ट कार्ड लिने प्रतीक्षामा रहेका सेवाग्राहीको संख्या 7 लाख नागेपछि सरकारले गत असोजमा मालिका नामको निजी कम्पनीलाई प्रति कार्ड 15 रुपियाँका दरले 5 लाख कार्ड छपाईको जिम्मा दियो। यातायात व्यवस्था विभागले आफूले खरिद गरेका खाली कार्डमा छपाईको काम मालिकालाई दिएको थियो, तर मालिकाले गुणस्तरयुक्त छपाई गर्नुभन्दा कार्ड नै खेर फाल्ने काम गरेको छ। छपाई गुणस्तरहीन भएकाले मालिकाबाट कामै खोज्नेसम्मको तयारीबारे विभागमा छलफल सुरु भएको छ।
र उहाँले म्याद थपहरू माग्नु भएको छ। म्याद थप्ने नथप्ने हामीले निर्णय गरिसकेका छैनौँ र उहाँले जुन प्रिन्ट गर्नुभएको छ त्यो सर्टिङ गरेर पठाउने काम अहिले उहाँले गर्दै गर्नुभएको छ र त्यसलाई हामीले उहाँलाई उहाँको त्यो काम हेरेर कति छ त्यसमा वेस्टेजहरू कति गएका छन् त्यो सबै कुरो हेरेर फेरि हामीले केही समय उहाँलाई दिन पनि सक्छौँ। हामीले अहिले त्यो निर्णय गरिसकेका छैनौँ। होइन भनेदेखि अब उहाँले करिब करिब 3.5 3.75 लाख प्रिन्ट गरिसक्नु भएको छ र बाँकी कार्डहरू हाम्रै प्रिन्टरहरूबाट पनि प्रिन्ट हुन सक्छन्, हामी आफै पनि प्रिन्ट गर्न सक्छौँ।
विभागले विश्वसनीय ठेकदार छनौट नगर्दा प्रविधि मैत्री बनाउन खोजेको यातायात क्षेत्र थप अस्तव्यस्त बनेको छ। ढिलासुस्ती र गुणस्तरमा भएको लापरवाहीका कारण 5 लाख सेवाग्राही अझै लाइसेन्सको साटो रसिदका भरमा सवारी साधन चलाइरहेका छन्। वैदेशिक रोजगारीमा जाने युवा सबैभन्दा बढी प्रभावित भएका छन्। सेवाग्राहीले लाइसेन्सका लागि अझै कति समय कुर्नुपर्ने हो टुङ्गो छैन।
विभागले चाहिँ कार्डको गुणस्तर के हो भन्ने तोक्नु पर्यो र त्यो कसले सक्छ त्यसलाई दिनु पर्यो, हैन। जस्तो अहिले चाहिँ धेरै मैले कम्प्लेनहरू आएको चाहिँ कार्ड टाइममा नपाउने र कार्डमा जुन चिप हुन्छ नि, अहिलेको त अब नयाँ स्मार्ट कार्ड भनेर आएको छ, त्यसलाई सपोर्ट गर्ने भन्दा चिपले हो, होइन। त्यो चिपमा चाहिँ जति इन्फर्मेसनहरू स्टोर त्यो नै उक्किने समस्या पनि आइरहेको चाहिँ भन्ने धेरैको गुनासोहरू पाएको छु, होइन। जस्तै अब मान्छेले पर्समा राख्छ, कतै राख्छ, त्यो अब तपाईँको रगटिँदाखेरि त्यो निस्किने समस्या चाहिँ भइरहेको रहेछ। त्यो निस्क्यो भनेदेखि फेरि तपाईँको स्मार्ट कार्ड भन्ने नै भएन, होइन।
अति सामान्य मानिने लाइसेन्स छपाईको गुणस्तर र वितरण प्रणालीमा गुणस्तर कायम गरेर वितरण गर्न नसक्ने सरकारी संयन्त्रले रेल र पानी जहाज कसरी चलाउँछ भनेर समेत प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।